बलिउड अभिनेता ऋषि कपुरको निधन भएको छ। उनको 67 वर्षको उमेरमा बिहिबार बिहान निधन भएको हो। यसअघि बुधबार मात्रै अभिनेता इरफान खानको निधन भएको थियो। बलिउडले लगातार दुई हस्ती गुमाएको छ। स्वास्थ्यमा समस्या देखिएपछि उनलाई मंगलबार मुम्बईको एचएन रिलायन्स फाउन्डेसन अस्पतालमा भर्ना गरिएको थियो। ऋषि कपुरको दाइ रणधीर कपुरले उनको निधनको पुष्टि गरेका हुन्। उनी क्यान्सर रोगबाट पीडित थिए। कपुर गएको सेप्टेम्बरमा अमेरिकामा क्यान्सरको उपचार गराएर फर्किएका थिए। उनी क्यान्सरको उपचारका लागि अमेरिकामा एक वर्ष बसेका थिए। गएको फेब्रुअरीमा उनको स्वास्थ्यमा पुनः समस्या देखिएको थियो। क्यान्सरसँग जुधिरहेका उनलाई श्वासप्रश्वासमा पनि समस्या भएकोले मंगलबार अस्पताल भर्ना गरिएको दाइ रणधीरले बताएका थिए। ऋषि कपुरले सन् 1973मा बाबी चलचित्रबाट आफ्नो अभिनय सुरु गरेका थिए। उनले बाल कलाकारका रूपमा श्री 420 र मेरो नाम जोकर चलचित्रमा काम गरेका थिए। ऋषि कपुरका छोरा रणबीर कपुर बलिउडका हालका स्टार अभिनेता हुन्। ऋषि कपुरका छोरा रणबीर कपुर बलिउडका हालका स्टार अभिनेता हुन्। उनको निधनप्रति गम्भीर दुःख व्यक्त गर्दै अभिनेता अमिताभ बच्चनले आफू क्षतविक्षत भएको उल्लेख गरेका छन्। अस्पतालमा अन्तिम सास लिँदै गर्दा उनको वरिपरि श्रीमती नीतु कपुर तथा छोरा रणबीर र छोरी रिद्धिमान सिंह परिवारका सदस्य रहेको जनाइएको छ। उनको अन्तिम चलचित्र इमरान हाश्मीसँगको the beat हो। उनी अभिनेत्री दीपिका पादुकोणसँग पनि हलिउड चलचित्र द इन्टर्नको हिन्दी रिमेकमा काम गर्ने तयारीमा थिए। हाम्रो तर्फबाट पनि चर्चित अभिनेता ऋषि कपुरप्रति हार्दिक श्रद्धाञ्जली ज्ञापन गर्न चाहन्छौँ।